गर्यो रे, मलाई घरबेटीले यस्तो निकाल्यो रे। अनि घरबेटीले किन ननिकालोस् त? महिनामा एउटा लिएर आउँछौ, 2 महिनामा अर्को लिएर आउँछौ, 3 महिनामा एउटा लिएर आउँछौ, 4 महिनामा एउटा लिएर आउँछौ, अनि घरबेटीले ननिकाले तिम्रो बाउले निकाल्छ त? अनि यो खड्का परिवार साला भिखारीहरू, लाज शरम लाग्दैन अलिकति? यत्रो माथि दुनियाँले कुरा गरेको छ, दुनियाँले कुरा काटेको छ, इभन हामीले पनि ब्रोड चलाइराखेको छ तिमीहरूको परिवारको बारेमा। तिमीहरूलाई
आज चाहिँ म त फेरि होइन के अरे हाम्रो भाइ आयुषको र एलिजाको चाहिँ भिडियो बनाउँदैछु। के को विषयमा भने त्यही नानु ठकुरीकै विषयमा हो। यो चाहिँ नानु ठकुरीले त्यस्तो किसिमको गर्नु नहुने, या मामाले त्यस्तो किसिमको गर्नु नहुने, या उहाँको नाम चाहिँ मामाको नाम चाहिँ कट्टु मामा राखिदिएको रहेछ सबैजनाले, टिकटकको फ्यामिलीहरूले चाहिँ कट्टु मामा भनेर नाम राखिदिएको छ होइन। त्यत्रो बाहिरको मान्छे बोल्दाखेरि यत्रो बोल्दाखेरि त किन नबोलेको मामा, त कट्टु मामा यताउति भनेर। तर म के भन्छ त्यस्तो नचाहिने नचाहिने आरोप लगाउने छोरालाई भनिरहेको छ। त्यो भाइले भिडियो राखेको अरे, भाइले त्यो जसले भन्दा छ नि त्यो भाइले
साइबर ब्युरोमा ल्याइन्छ कि त्यस्तोमा गएर मुद्दा दर्ता गरेपछि मुद्दा दर्ता अभियसली भयो। अनि मुद्दा दर्ता गर्दा बित्तिकै त्यसमा के हो, कट्टु चोर मामालाई खोज अभियान हाम्रो जारी हुन्छ होइन। सबैजनाले चाहिँ हाम्रो सबैजना हाम्रो मामालाई चाहिँ कट्टु चोर भनेर चाहिँ हाम्रो नामाकरण भएको छ। न्वारानको नाम नयाँ कट्टु चोर भनेर नामाकरण भएको छ। र उहाँ हाम्रो मामाजी र हाम्रो उहाँहरूको फ्यामिली जामा लगाउनेहरू चाहिँ अझसम्म किन बोल्नु भएको छैन? यत्रो सामाजिक सञ्जालदेखि लिएर फेसबुक, टिकटक, दुनियाँ युट्युबदेखि लिएर दुनियाँले कन्टेन्ट बनाएर उहाँको परिवारको बारेमा बोल्दा पनि हाम्रो मामाजी र उहाँको जामा लगाउने परिवारहरू चाहिँ किन यस विषयमा चाहिँ चुप्प लागेर मौन हुनुहुन्छ र जनता जान्न चाहन्छन्? तपाईँहरू चाहिँ के नानु सिंहकै सपोर्ट लागेर चाहिँ त्यो भाइलाई गिराउनै लाग्नु भएको हो? हरूलाई चाहिँ के उनीहरूलाई छुट्याउनै लाग्नु भन्ने कुराहरूमा चाहिँ यस्तो यस्तो कुरा पनि आएको छ। हामी 11 गते त्यो हाम्रो कानुनी रूपमा अलिकति त्यो कुराहरू स्ट्रङ भइसकेपछि नानु सिंहको पेन्सिङ पनि।
मैले गरेको हो, मेरो फोटो मलाई हाल्ने नि मुद्दा हाल्यो भने आयुष एलिजालाई किन हाले मुद्दा, आयुषलाई किन हाल्नु पऱ्यो मुद्दा? आयुषले के भनेको छ, मानहानिको मुद्दा हालेको छ नि। हो त्यस्तो चाहिँ हाल्नु नहुने थियो, आफ्नै आमाले त्यसरी हाल्दैन क्या, किनभने आफ्नो छोराको उन्नति प्रगति देख्नु नसक्ने आमाले मात्रै हाल्छ क्या। तर यस्तो आमा लाखौँ करोडौँमा एकै हुन्छ, यही नानु ठकुरी नै परेछ मान्छेले। म त के भन्न चाहन्छु भने साथीहरू, आफ्नो आमाले त बाबाले त यति गौरव गर्छ किन आफ्नो छोराले हेरे नहेरे पनि, हेरे पनि, एकपल्ट फोन नगरे पनि, जहाँ गए पनि होइन, मेरो आशीर्वाद तिमीहरूको साथ छ, जहिले पनि उन्नति प्रगति हुनुहोस्, राम्रो पैसा कमाउनुहोस् होइन, आफ्नो फ्यामिलीतिर राम्रोसित बस्नु भनेर भन्छ। यो त कस्तो नि घर बनाएपछि डाँड गऱ्यो कि आमाले, यस्तो भयो उस्तो मिडियामा रुनु आउने, एक्टिङ गर्ने। अनि योसँग भन्यो कि होइन बिहे गरेर पनि म एकल महिला हो अरे, एकल महिला हो, त्यस कारणले गर्दाखेरि मलाई त न्याय दिनु पऱ्यो, न्यायाधीश हजुर भनेर त मुद्दा दर्ता गर्नु गएको। त्यो मुद्दा कसले लिन्छ त्यो फिर्ता? त्यो एक दुईजनाले चाहिँ त्यो थाहा पाउने मान्छेले चाहिँ भिडियो लिक गर्दैछ क्या, त्यसको फोटो बुढाको फोटो चाहिँ राखेर लिक गर्दैछ क्या। अनि त्यो न्युमा यहाँ हङ्गामा भयो, त्यो भाइले नि भनिरहेको छ यहाँनिर, के अरे त्यो टिकटक भाइले भनिरहेको छ, त्यहाँ भनिरहेको छ त। अब कोठामा नि कसरी राख्ने त? एक महिना एउटा ल्याउने तिमी केटा, अर्को महिनामा अर्को ल्याउने, अर्को महिनामा अर्को ल्याउने, अर्को 4 महिनामा 4-5 वटा केटा ल्याएपछि तिमीले कोठामा कहाँ राख्छ त? राम्रो हुनु पऱ्यो नि व्यवहार भनेर त्यहाँ टिकटक भाइले नि भनिरहेको छ ल। अनि यस्तो रहेछ ल नि, उनीहरू चाहिँ मैले भन्दा पनि बढी अपडेट गरेर त उनीहरूले भन्छ क्या भिडियो। जस्तै मैले नि गर्छु अपडेट चाहिँ, तर अलिकति मैले बिजी भएको छु, अलि हल्का भ्या छैन, त्यस कारण हिजो मैले भिडियो पनि राखेन। त्यस कारण के भन्छ नि देखिको त्यो भाइले त अझै बढी अपडेट गर्छ क्या, त्यस कारण त्यो भाइलाई सबै थाहा छ क्या। त्यस कारण गर्दा भाइले के भन्छ यस्तो ड्रामा गर्ने, बिहे गरेर गरेर पनि बिहे गरेको छैन भने ऊ छोराछोरी त्यत्रो त्यत्रो छ फोटोमा देखिरहेको छ होइन, छोराछोरी पनि ठुल्ठुलो भइसक्यो। अनि कतिसम्म झुट क्या, झुट, झुटमाथि झुट, झुटमाथि झुट। भोलिपछि त्यही छोराले चाहिँ दागबत्ती अब त्यो छोराले दिनु पर्दैन कि पर्दैन कि अर्कै छोराले दिने, अर्कोपट्टिको लोग्नेको छोराले दिने। लोग्ने हुँदा हुँदा नि कानुनमा गएर त एकल महिला हो म हजुर, मलाई न्याय दिनुहोस्, मेरो लोग्ने कहाँ छ भनेर यस्तो रिपोर्ट दर्ता गरेपछि लिन्छ त कोही? म पनि गएर भनौँ न, मलाई सब दोषान मैले बिहे गरेको छैन हजुर, मेरो श्रीमती कहाँ छ हजुर, मलाई सबले श्रीमती छ, मेरो श्रीमती कहाँ छ ल देखाइदिनु होला भनेर मैले मुद्दा दर्ता गरेँ। के म अर्काको श्रीमती ल्याएर त म मेरो श्रीमती भन्छ त, देखाइन्छ मलाई? चाहिने नचाहिने मुद्दा हालेछ यार, भएको एउटा कुरामा मुद्दा हाल्नुपर्छ नि, आफ्नो छोराको बेसीमा हालेको छ, उन्नति प्रगति गऱ्यो भनेर कस्तो डाहाला, कस्तो आमा हो यार, मान्छेको आमा कस्तो गर्व गर्छ मेरो छोराले यस्तो गर्यो उस्तो गर्यो भनेर, कस्तो आमा हो यो त, एकदमै ड्रामा गर्ने आमा कि आफू भाइरल हुनुको लागि रुनुसम्म पछाडि नपर्ने आमा। उहाँ आमा रोइदिएछ, म चाहिँ यस्तो भए उस्तो भनेर रोइदिने। अनि रोएपछि कस्तो मान्छे भावुक हुन्छ नि त, साँच्ची नै के अरे आयुषले हेला गरे आउँछ, बुढी ल्याएपछि बुहारी ल्याएपछि के अरे एलिजा ल्याएपछि भनेर मान्छेको दिमागमा त्यो चोइस पैदा त पर्छै पर्छ क्या अलिअलि।
तर म त के भन्न चाहन्छु भने तपाईँहरू यसमा केही पनि भ्रम नफैलाउनु होला। आयुष एलिजा भने बुहारी नानी भाइ र बुहारी नानी एकदम राम्रो असल व्यक्ति छ। उनीहरू राम्रो पनि छ, उनीहरू दान पुण्य पनि गर्छ, उनीहरू राम्रो काम पनि गर्छ। उनीहरूले त्यस्तो नचाहिने काम केही पनि गरेको छैन। यो सबै आमाको ड्रामा हो। यो कहाँबाट सिलसिला भयो ड्रामा? जब आयुषले घर किनेर देखायो टिकटकमा, त्यो त्यहाँदेखिको ड्रामा सुरु भएको यो आमाको। मलाई यस्तो गरेँ छोराले, मैले यस्तो गरेँ छोरालाई, मैले यसरी पढाएको थिएँ, मैले यहाँ पढाउनु भनेको त आफ्नो एउटा दायित्व पुरा गर्नु हो। कुकुर बच्चा हो र थोरै यार, त्यतिकै छोड्न, एउटा आफ्नो दायित्व पुरा गर्ने पढाउनु भने लेखाउनु भने। त्यसपछि उसले हेरे हेरोस् नहेरोस्, तर हेर्नु त किन हेर्दैन? आफूले उसले राम्रो गरेको भए उसलाई हेर्थेन त, उसले राम्रो नगरेर त उसलाई नहेरेको नि। उसले राम्रो गरेको त उसलाई किन हेर्थेन? अहिलेसम्म उसलाई साथमा किन राख्थेन भने मम्मी भने त आफ्नो सन्तानको पनि प्राण प्यारो, बाबाभन्दा मम्मीलाई चाहिँ बढी माया गर्छ छोराछोरीहरूले खास गरी भनेदेखि यो मम्मीले चाहिँ कति चाहिँ आयुषको त चित्त दुखाएर रहेछ, के के गरेको छ आयुषले सुने पनि छ। तपाईँले बच्चामा चाहिँ भाडा पनि माग्नु गएर इन्डियामा भनेर आयुष दुःख कति गरेको छ। अनि बच्चामा छोडेर जाने बाहिर, अनि मैले छोराको लागि गएको, छोराको लागि गएको बाहिर, आफ्नै लागि गएको बाहिर, न त यहीँ उसको
बारेमा तिमीलाई ठोकिराखेको छ भने तिमीहरू एक शब्द बोल्न सक्दैन। साला चुडी लगाएर बस्छस् त साला खाते, एउटा मर्द भएर नामर्द जसरी भएर हिँड्छस्, लाज शरम लाग्दैन अलिकति? आफ्नो परिवारको यत्रो बिजेत भइरहेको छ, दुनियाँले कन्टेन्ट बनाइरहेको छ, इभन मैले पनि कन्टेन्ट बनाइरहेको छु। कट्टु चोर, कट्टु चोर्दै ठिक्क छ खाते, लाज शरम लाग्दैन? यत्रो दुनियाँले, इभन हामीले पनि कन्टेन्ट बनाइरहेको छ, दुनियाँ मान्छेले कन्टेन्ट बनाइरहेको छ, दुनियाँले कुरा गरिरहेको छ, दुनियाँले तिमीहरूको बारेमा कुरा गरिरहेको छ। घरबेटीले जेपिटी मुद्दा भनेर निकाल्यो भने घरबेटीलाई पो मुद्दा हाल्ने त अरे हो नि। जस्तै मैले फोटो भिडियो बिगार्छु होइन, जस्तै मैले मेरो फ्लाइ आइडीबाट मैले फोटो बिगारेको छु भने मलाई केस गर्ने हो नि त, त्यो भाइलाई गएर केस गर्ने होइन कि। खास केस गरेको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब कुनै दुई तिनवटा आइडीले होइन उसको बुढाहरू चाहिँ अलिकति भाइरल गरिदिएको रहेछ। अब देखेको कुरा फेसबुकमा देखेको कुराहरू त उहाँले झुट बोल्दै हिँड्नुहुन्छ नि त, म सिङ्गल हो, म यो हो, म त्यो हो भन्दै हिँड्नुहुन्छ नि। त्यो लिएर गएर चाहिँ केस हालेको रहेछ। त्यो दिएर चाहिँ मेरो चरित्र हत्या भयो, मलाई चाहिँ मेरो बुढा देखाइदियो, देखाउँ पाऊँ सरकार साइबर ब्युरोमा गएछ, साइबर ब्युरोमा।
जागिर खाइरहेको छ, छोडेर जाने किन आवश्यक पऱ्यो त? अब जस्तो अहिले पेन्सनको कुरा आइरहेको छ होइन, अब यो पेन्सन पनि रोक्ने भनेको छ हाम्रो यो टिकटक यो छ नि चलाउँछ नि फ्यामिलीले चाहिँ, यो पनि रोक्ने भनेको छ। किनभने यसले ड्रामा गर्यो, अब यसको यो मुद्दा यो यसको यो एकल महिला भनेको छ, यसको यो पेन्सन पनि रोक्नुपर्छ, यसले बिहे गरेको छ, म सबुतसहित ल्याएर चाहिँ यसलाई चाहिँ यस्तो गर्नु लाउँछु भनेको छ नि। यो टाइपको चाहिँ मलाई एकदम ठिक लाग्यो, किनभने यो सबुत ल्याउनै पर्छ बाहिर, चाँडै ल्याउँदा चाँडै एकदम पर्दाफास गर्नै पर्छ कि यस्तो यस्तो मान्छेले गर्दाखेरि अरू आमाको नि बेइज्जत नहोस् भन्ने चाहिँ म चाहिँ चाहन्छु। र तपाईँहरूलाई पनि कस्तो लाग्छ साथीहरू होइन, किनभने यो धेरै ड्रामा भयो कि होइन, जे पाए त्यही बोलिरहेको छ, जे मुखमा आयो त्यही बोलिरहेको छ। त्यत्रोजनाले त भिडियो बनाउँदाखेरि त त्यो मामा त चुप लगाएर बस्ने कारण के हो? किनकि उसको दिदीले गल्ती गरेको छ, गल्ती गरेपछि कसरी चाहिँ बोल्ने भने चुप लगाएर बस्नै पऱ्यो नि। त्यत्रोजनाले भिडियो बनाएको छ, त्यत्रोजनाले गरेको छ, तर आज एलिजालाई सपोर्ट अहिलेसम्म त्यो कट्टु मामाले सपोर्ट चाहिँ गरेन कि, सपोर्ट पनि गर्नुपर्ने हो तर गरे छैन कि, किनभने दोमन भएर होला यतापट्टि दिदीपट्टि सपोर्ट गर्नु कि अब भान्जापट्टि सपोर्ट गर्नु कि, तर दिदीको प्लेटफर्मले त त्यो मामा चिनेको होइन, भान्जाको प्लेटफर्मले चिनेको, अहिले भाइरल भएको छ पनि भनौँ न। अब टिकटकमा चाहिँ थोरै बहुत भए पनि रकम अहिले कमाइरहेको छ। सब आयुषले गर्दाखेरि मम्मी भाइरल भयो, मामा भाइरल भयो। अहिले त्यत्तिकै तिनीहरूले त अब उनीहरूको फ्यान भएको छ भनौँ न, अब हामीले उनीहरूलाई गाली गर्दा उनीहरूको फ्यानले हामीलाई गाली गर्छ, तर मलाई त्यो मतलब छैन, गाली गरे पनि त्यो मतलब छैन, किनभने जसले बुझेको छ त्यसले म्यासेज राम्रो राम्रो कमेन्ट गर्छ, गाली गर्दैन। जसले चाहिँ बुझेको छैन आयुष एलिजालाई, जसले चाहिँ बुझेको छैन होइन, त्यसले नराम्रो भन्ने हो कि, त्यो हेटर्सहरूले प्रायः जस्तो चाहिँ नराम्रो भन्ने हो कि, अरूले त नि हेटर्सहरूले चाहिँ अलिकति नराम्रो भन्ने हो कि, उनीहरूको लागि चाहिँ अब कन्टेन्ट भयो नि त भिडियो बनाउनु के भन्दा ल मम्मीले त यस्तो गरेर आफ्नै मम्मीलाई चाहिँ रुवाउने, यस्तो यस्तो फल्ना ढिस्का यस्तो, बुढी ल्याएपछि यस्तो यस्तो गऱ्यो मम्मीलाई, आफ्नै मम्मीलाई पनि रुवाउने, त्यसलाई पाप लाग्दैन भनेर यताउति ह्यान त्यान भनेर बनाएको छ नि। अब पाप लाग्छ कि लाग्दैन तपाईँहरूलाई पनि थाहा होला, तपाईँको पनि आमा होला, तपाईँको पनि बाउ होला, कसैले हेरेको छ कि छैन अब त्यो आफूलाई थाहा होला होइन। मुखले बोलेर व्यवहार फरक पर्छ मान्छेको, तपाईँहरूलाई थाहा होला। तपाईँहरू धेरै चाहिँ मुखले चाहिँ आफू एकदम राम्रो हुनु चाहिँ कोसिस नगर्नु होला। तपाईँको घरमा पनि त्यस्तै भइरहेको होला, तपाईँले बाउलाई हेरेको छैन होला, आमालाई हेरेको छैन होला, यहाँ आएर चाहिँ भ्युजको लागि चाहिँ जे पाइ त्यही बोल्ने यस्तो काम चाहिँ पिटिक्क पनि नगर्नु होला भन्न चाहन्छु। मलाई यस्तो मन पनि पर्दैन, यस्तो नगर्नु होला त्यो चुतिया हरकत। अब त्यो भाइले भनेको एकदम ठिक हो, एकदम ड्रामा हो कि नान ठकुरी भनेको त एकदम ड्रामा गर्ने हो कि, ड्रामा गर्ल एउटा उहाँलाई त एउटा मेडल दिनुपर्छ है, किनभने ड्रामा गर्ल भनेर कि छोरालाई हेड गर्ने ड्रामा गर्ल भनेर मेडल दिनुपर्छ। आफ्नो छोरालाई पनि त्यति साह्रो यार गाली गरेर त्यति साह्रो भनेर मानव मुद्दा लाएर के मुद्दा लायो, केही पनि लागेको छैन।
त्यस्तो त्यस्तो भन्छ, अलिकति पनि मन यार दुख्दैन यार आफ्नो छोराले त्यसरी भन्छ, त्यस्तो मिडियामा त्यस्तो बेइज्जत गर्दाखेरि। अनि त्यही छोराले भोलि पर्सि हेर्छ त मलाई बाला बस्नु दिएन अरे, घरबेटीले निक्लेर जा भन्यो अरे भनेर भने जस्तो भनेको थियो नि त्यो टिकटक भाइले भनेको छ नि, हर महिना त केटा ल्याउँछ अरे, एउटा दुईवटा तिनवटा चारवटा हरेक महिना। अनि त्यस्तो केटीलाई चाहिँ कहीँ राख्छ त? त्यस्तो केटीलाई के भन्छ आफै बुझ्नु, त्यस्तो केटीलाई के भन्छ आफै बुझ्नु। हर महिना केटा फेरेर ल्याउँछ, त्यस्तो केटीलाई के भन्छ आफै बुझ्नु। अनि घरबेटी निक्लेर जा भन्दैन त, कुन चाहिँ घरबेटीले निक्लेर जा भन्दैन। महिना महिना केटा ल्याउने पठाइदिने, महिना महिना केटा ल्याउने पठाइदिने, के सोध्छ यसले गर्दाखेरि मेरो अरू बाला बस्ने मान्छेहरू पनि बिग्रिन्छ भनेर जसरी अफकोर्स जसरी नि निक्लेर जा भनिहाल्छ, ठुलो कुरै होइन यसमा। अनि नानु ठकुरी एक्टिङ गरेर यसमा गरे एक्टिङ स्याक्टिङ गरेर मलाई मानहानि मुद्दा लाग्यो भनेर आयुषले त्यस्तो भनेकै छैन, एलिजाले त्यस्तो भनेकै छैन। भनेको भनेको सपोर्टरहरू फ्यानहरूले भनेको हो। अब किन लास्टमा मुद्दा हालेको छ आयुष एलिजाले, किन उनीहरूको बारेमा उसले भन्नु सक्नु पऱ्यो, उनीहरूको बारेमा उसको सबुतै रहेछ, त्यसरी राखेको रहेछ त्यो भाइहरूले, अनि कहाँबाट भन्नु सक्छ? जोसँग सबुत छ त्योसँग त भन्नै सक्दैन, फेरि पर्दाफास गर्दैन भने डर हुन्छ नि मान्छेलाई। त्यस कारणले गर्दा साथीहरू आजको लागि चाहिँ म यहीँ बिदा हुन चाहन्छु र यस्तै भिडियो हेर्नुको लागि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु सक्नुहुन्छ है त।